हुरी बतास आयो। अनि अब मल बोकिँदैन होला, हुरी बतास लाग्यो, पानी पनि पर्यो, अनि मल बोकिँदैन होला भनेर बिहान 9 बजेको मौसम कस्तो थियो, अहिले 11:45 बजेको मौसम कस्तो छ। त पनि खानालाई आएको हाम्रो खाजा। Welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। र आज पनि नयाँ दिन र नयाँ ब्लगको साथमा म उपस्थित भइसकेको छु। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र मलाई पनि एकदमै ठिक छु र सन्चै छु। अनि आज चाहिँ हाम्रो बारीमा मल बोक्ने खेतालो थियो होइन, त्यही भएर बिहानै चाँडै नै खाना पकाएर अनि चाँडै नै काम गर्नुपर्छ भनेर चाँडै नै खाना पकाएको। 9 बजे खाना पाकिसकेको थियो होइन, अनि 9 बजे खाना पाकिसकेको थियो। खाना पाक्यो भनेर अब खाना खानु पर्यो भनेर गरिरहेको। अनि लास्टमा त खानासाना पाक्यो। अनि त्यसपछि के भयो भने ठ्याक्क 9 बजे खाना पाकेको थियो, अनि खेतालो छ भनेर चाँडै खाना पकाएको। 9 बज्न साथ अनि 9 बजेको मौसम हेर्नु तपाईँहरूले, म अहिले यसमा एट्याच गर्छु 9 बजेको मौसम कस्तो थियो भनेर। अनि हुरी बतास आयो बिहानको 9 बजे। अघिसम्म मौसम एकदम राम्रो थियो, अहिलेको अहिले यस्तो भएको छ, अँध्यारो न अँध्यारो, कालो मुस्लो, घाम लाग्ला जस्तो भएको थियो, फेरि यस्तो भयो। के हुन लाग्यो यो यस्तो? What happened? Why? आछु जाडो भयो। कहाँ जान्ला होला यो बाँदरहरू यसरी दौडेर? आमामा, ओ पानी पर्न हुरी बतास लाग्यो यो। होता क्या है ऐसा? ऐसा नहीं होना था। बिहान बिहानै फ्रेस हुनुपर्ने ठाउँमा यस्तो अँध्यारो भएको छ, कालो मुस्लो। दिउँसो यस्तो भएपछि हामी कहाँ करे? घाम लागिरहेको थियो अघि 8 बजेतिरसम्म त, अहिलेको अहिले ल। 9 बजे चाहिँ यसरी पानी पऱ्यो कि, पानी परे पछाडि चाहिँ अनि अब मल बोकिँदैन होला, हुरी बतास लाग्यो, पानी पनि पऱ्यो, अनि मल बोकिँदैन होला भनेर बस्यो होइन। अनि लास्टमा त मौसम त एकदम सफा भयो कि। अनि 11 बजीदेखि मल बोक्न लागेको। हाम्रो यहाँ भाउजू हुनुहुन्छ, च्यासुल जङ्गन ए। अनि अब के गर्ने के गर्ने, मल बोक्ने कि नबोक्ने भइरहेको थियो। अनि पछि मम्मीले फेरि मल बोक्ने रे भनेर बोक्न थाल्नुभयो। अनि 11 बजीदेखि मल बोकेको, खेतालो अरू चाहिँ आएन, एकजना त्यो दाइको बुहारी चाहिँ आयो। अनि एकजना भए पनि हामी घर परिवार गरेर मल बोकिरहेको छौँ। अनि 11 बजेको मौसम हेर्नु यहाँ कस्तो छ। 11 बजेको मौसम, 9 बजेको मौसम कस्तो थियो र 11 बजेको मौसम कस्तो छ हेर्नु होला। यो बिहान 9 बजेको मौसम कस्तो थियो, अहिले 11:45 बजेको मौसम कस्तो छ। अचम्म लाग्दो ल, कति मजाको, कति राम्रो देखाएको छ अहिले त। बिहान त 9 बजे त कालो मुस्लो दिनभरि पानी पर्ला जस्तो भइथ्यो, अहिले त एकदम सफा क्लिन भएको छ।
एकदम राम्रो। यहाँबाट चाहिँ हिमाल पनि देखिरहेको छ। यो हिमाल हिउँ परेको छ आज तल तलसम्म। खतरा भ्यू देखिरहेछ नि, वाउ। बिहान 9 बजे पो कालो न कालो भइरहेको थियो त, अहिले त पुरा कालो जति कुहिरो जति सबै हुरी बतासले लग्यो। अलिअलि पानी परेको थियो, पानीले लग्यो। अहिले चाहिँ पुरै सफा भएको छ। अझ हिमाल राम्रोसँग देखाएको छैन। लाज हुन्छ हल्दै कोही।
युट्युब।
खल्यो न भन्छु छ्याङ खाल्यो मलाई।
यो चाहिँ हातले टिपेको बिसीमा नि।
राम्री राम्री भिडियो
त पनि खानालाई आएको हाम्रो खाजा बाहिर हल्दा रे मैले। हाम्रो आजको खाजा यो। फुचेले काम नभएर केही छैन। मल बोकेर गएको ठाउँमा पछि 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 मल हालिन्जेल चाहिँ बस्छ, बोकेर हिँडेपछि अनि ऊ पनि हिँड्छ। गएको छ आएको छ गएको छ आएको छ, कम्मर पनि लचक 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 लचकाउँदै। ओ उसलाई मान्छे घर जाँदा घर जानुपर्छ, बारीमा आउँदा बारीमा आउनुपर्छ। पछि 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 यो मोटाएर केही छैन, एक्सर्साइज गर्नलाई हिँड्या हो कि के हो। लकर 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 पछि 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 बस्दैन, चुप लागेर यसलाई।
चल चल सुन